नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरू, अब आउँदो साउन 1 गतेदेखि केवाइसी भेरिफाई नभएका डिजिटल वालेट एकाउन्टहरू अब नचल्ने भएका छन्। नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार डिजिटल वालेट प्रयोगकर्ताहरूले डिजिटल कारोबार गर्नको लागि केवाइसी प्रमाणीकरण अनिवार्य गरेको छ। साउन 1 देखि भेरिफाई नभएका इसेवा, खल्ती, आइएमई पे र प्रभु पेको एकाउन्ट नचल्नुका साथै रकम फ्रिज हुने पनि बताइएको छ। यदि तपाईँले पनि डिजिटल वालेटहरू भेरिफाई नगरी चलाइराख्नु भएको छ भने आजै भेरिफाई गरिहाल्नुहोला। मित्रहरू, तपाईँहरूले कुन डिजिटल वालेट प्रयोग गर्दै आउनुभएको छ जस्ट कमेन्ट बक्समा चाहिँ रिप्लाई दिनुहोला, किनकि म तपाईँहरूको आवश्यकता अनुसार सम्बन्धित वालेटको केवाइसी भेरिफाई कसरी गर्ने भनेर भिडियो लिएर आउनेछु। तर केही भिडियो मैले अलरेडी मेरो च्यानलमा राखिसकेको पनि छु, कृपया च्यानल भिजिट गरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। मुख्यतः कालोधन शुद्धिकरण, अनलाइन ठगी, क्रिप्टो माइनिङ तथा अनलाइन बेटिङ जस्ता इलिगल क्रियाकलापहरूमा डिजिटल वालेटको दुरुपयोग रोक्नको लागि केवाइसी अनिवार्य मानिन्छ। र आर्थिक वर्ष 2081-82 को सुरुवातदेखि नै नेपाल राष्ट्र बैंकको अनुसार चाहिँ सबै डिजिटल प्रयोगकर्ताहरूले आफ्नो केवाइसी प्रमाणीकरणलाई अनिवार्य रूपमा गर्नुपर्ने भएको छ। राष्ट्र बैंकका अनुसार साउनपछि केवाइसी प्रमाणीकरण नभएका डिजिटल वालेट प्रयोगकर्ताहरूको कारोबार सञ्चालन रोकिनेछ र त्यसका साथै त्यस्ता प्रयोगकर्ताहरूको वालेटमा भएको जुन रकम छ त्यो चाहिँ फ्रिज हुनेछ। अनि तपाईँहरूले केवाइसी प्रमाणीकरण गरिसकेपछि मात्र उक्त खाता चाहिँ पुनः सञ्चालनमा ल्याउन सक्नुहुनेछ। र यदि तपाईँहरूले अझै पनि आफूले प्रयोग गर्ने डिजिटल वालेटहरूको केवाइसी भेरिफाई गर्नुभएको छैन भने अब ढिला नगर्नुहोला। अब पनि ढिला गर्नुभयो भने तपाईँको एकाउन्ट ब्लक हुनेछ र खाता फ्रिज हुनेछ। त्यसपछि तपाईँले त्यसमा भएको रकम प्रयोग गर्न सक्नुहुन्न। अब डिजिटल वालेटको केवाइसी फर्म कसरी भर्ने त यदि थाहा छैन भने मैले लिङ्क तल दिएको छु। इसेवा तथा खल्तीको केवाइसी भेरिफाई कसरी गर्ने, साथै त्यसमा ब्याङ्क लिङ्क कसरी गर्ने भन्ने बारेमा मैले डिटेलमा भिडियो बनाएको छु, भिडियो हेर्नुहोला। साथै डाइरेक्ट तपाईँ हाम्रो च्यानलमा गएर यस सम्बन्धी भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। तसर्थ आफ्नो डिजिटल वालेटको केवाइसी चाहिँ भेरिफाई गराइहाल्नुहोला। हस् त मित्रहरू, आजको यो छोटो भिडियो कस्तो लाग्यो र यदि भिडियो मन परे लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। साथै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।